नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ प्रमुख समाचार शीर्षकबाट। गुल्मीमा दलित र गैर दलितको सामूहिक रक्षाबन्धन, धेरैको जीवनमा रक्षाबन्धन पहिलो भएको अनुभव। अव्यवस्थित बाटोका कारण रुरु क्षेत्र गाउँपालिकाका धेरै घर जोखिममा, शाखा बाटो खोल्दा पनि ध्यान दिनुपर्ने। गुल्मी सेवा समाज कतारले पहिरो पीडितहरूलाई आर्थिक सहयोग गर्यो। करिब 179 घर परिवार पहिरोको कारण चपेटामा। र मलेसियामा नेपाली सेक्युरिटी गार्डलाई नेपालीले नै कुटे, कुटपिट गर्ने व्यक्ति मलेसियन प्रहरी स्टेसनमा उपस्थित। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 418 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 20,750 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 358 जना निको भएर घर फर्किएसँगै निको हुनेको संख्या 14,961 पुगेको छ। प्रदेश नम्बर 1मा 875, प्रदेश नम्बर 2मा 3176, बागमती प्रदेशमा 543 र गण्डकी प्रदेशमा 1330 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5मा 4066, कर्णाली प्रदेशमा 1723 र सुदूरपश्चिम प्रदेशमा 3248 जना डिस्चार्ज भएका छन्। अहिले 5732 जना आइसोलेसनमा रहेका छन्। 10,452 जना क्वारेन्टिनमा रहेका छन्।
गुल्मीमा जातीय विभेद अन्त्यको लागि दलित र गैर दलितहरू मिलेर सामूहिक रूपमा रक्षाबन्धन कार्यक्रम मनाएका छन्। एक रिपोर्ट। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँकी 83 वर्षीया जानकी विश्वकर्मालाई तमघासको बाल मन्दिरमा निकै तामझामका साथ वाचन सम्राट पण्डित भीमकान्त पन्थीले रक्षाबन्धन बाँधिदिनुभयो। जानकीको जीवनमा यो पहिलो अनुभव हो, त्यसैले खुसी हुनुहुन्छ।
आज यहाँ डोरो पनि बाँध्नुभयो, अहिलेसम्म बाँध्नु भएको थियो आमा?
नाइ, बाँध्ने थिएन।
ए, गाउँमा बस्दाखेरि त्यस्तो बाँध्ने पनि चलन थिएन कि के थियो? बाँधिदिन्थेनन्?
बाँध्ने।
ए, बाँध्नु भएन। अरू दाइ भाइ दिदीबहिनीहरूमा राखी बाँध्ने चलन त थियो नि?
थियो, दिदीबहिनीलाई त बाँध्छौँ।
ए, बाँध्नुहुन्थ्यो?
घर आफ्नो।
ए, यहाँ तङ्बास आए पनि बाँध्न थाल्नु भएको थिएन?
नाइ।
अनि आज कस्तो लाग्यो आमा यहाँ यसरी बाहुनहरू सबै यस्तो ठुलो कार्यक्रम गरेर चाहिँ हातमा चाहिँ डोरो बाँध्दाखेरि?
राम्रो हर्क लाग्यो।
हर्क लाग्यो, खुसी हुनुहुन्छ?
खुसी छु।
हो? ए।
केही वर्ष पहिलेसम्म त तल्लो जातकाले रक्षाबन्धन नै बाँध्नै हुन्न भन्थे। ब्राह्मण आफैले बाँधिदिने कुरै थिएन। दलित समुदायका नागरिक आफैले आग्रह गर्ने पनि हिम्मत राख्दैनन्। रेसुङ्गा नगरपालिका 2 का 80 वर्षीय सूर्यबहादुर नेपालीले पनि अहिलेसम्म रक्षाबन्धन बाँध्नु भएकै थिएन। गाउँमा तल्लो जातले बाँध्न हुँदैन भन्थे, त्यसैले पछि कर गर्नु भएन।
हामीलाई त बाँध्नै हुन्न, यिनीहरूले सानो जात यिनीहरूले बाँध्नु हुन्न।
ए, तपाईँले आग्रह पनि गर्नुहुन्थ्यो कि?
नै, हामीले आग्रह पनि गरिँदैन। अब किन पहिलेदेखि हामीलाई बाँध्नै दिन्न, बाँध्दै बाँध्दैन त पनि किन आग्रह गर्ने?
आज चाहिँ के छ, यस्तो ठुलो कार्यक्रममा बाँधिए त खुसी हुनुहुन्छ?
यो खुसी भनौँ, अब यस्तै चल्छ जस्तो लाग्छ कि के हुन्छ अब।
सदरमुकाम तमघासमै लामो समयदेखि सिलाइ कटाई व्यवसाय सञ्चालन गर्नुभएका 71 वर्षीय दधिराम परियार पनि पहिलो पटक रक्षाबन्धन बाँध्न पाएकोमा खुसी हुनुहुन्छ। दलित समुदायमा धार्मिक सचेतना नभएका कारण जातीय तथा धार्मिक समस्या थप जटिल भएको भनाई परियारको छ। त्यसैले आफैले सोच र व्यवहार बदल्नु पर्नेमा उहाँको जोड छ।
हुँदाहुँदै पनि अब गइन्न त नि हजुर, होइन? यस्तो गुरुहरू भनेर चाहिँ हामीले मान्ने कुरो पनि आएन है। अब त्यस्तै परम्परा नै त्यस्तै चलो त गरम कसो होइन ल। अब यस्तो
अब चाहिँ सुन्न, हो यो आजको दिनदेखि अब तपाईँले अरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अरूलाई त त्यही, हामी पछाडि पर्नुहुन्न, हामी अगाडि बढ्नुपर्छ होइन। जातपात भन्ने कुरो केही पनि छैन होइन। दुई जात हो, महिला र पुरुष। त्यो दृष्टिकोणले हामीले हेरौँ, जहाँ भनौँ सभाहरू सम्मेलनमा देवीदेवताको आजा पूजामा हामी अगाडि बढौँ होइन। जति समावेश भयो, घोलमेल भयो, उति परिचय हुन्छ, उति राम्रो हुँदै जाने हो होइन। ल भन्नुहोस् त, पछाडि छु म, यस्तो छु, म गर्न सक्दिनँ भनेपछि केही हुनेवाला छैन।
समुदायमा प्रथा, परम्परा र संस्कृतिको नाममा रहेको जातीय छुवाछुतको विरुद्धमा गुल्मीमा आइतबार सामूहिक रक्षाबन्धन गरिएको छ। विश्व हिन्दू महासंघ र दलित साझा मञ्चको आयोजनामा सदरमुकाम तमघासको बाल मन्दिरमा रक्षाबन्धन गरिएको हो। दलित साझा मञ्च गुल्मीका अध्यक्ष गणेश विश्वकर्मा।
खास गरेर हाम्रो समाजमा रहेको जुन प्रथा परम्परा संस्कार संस्कृतिको नाममा गरिने विभेद छ, यो विभेदको रूपमध्ये रक्षाबन्धन पनि एउटा हो र यस क्षेत्रमा रहेको विभेदलाई कम गर्नका लागि हामीले न्यूनीकरण गर्नका लागि र सिङ्गो समाजलाई एउटा सन्देश दिनका लागि सन्देशमूलक एउटा कार्यक्रम सम्पन्न गर्न खोजेका हौँ।
रक्षाबन्धनकै विषयमा विभिन्न खाले टीका टिप्पणी समुदायमा छन्, तर यो कार्यक्रमले समुदाय र राष्ट्रमै नयाँ सन्देश प्रवाह गरेको आयोजकको दावी छ। विश्व हिन्दू महासंघ गुल्मीका अध्यक्ष सुरेशचन्द्र भूषालले जातीय विभेद र हिन्दू धर्म परिवर्तनको खेल अन्त्य गर्न केन्द्रबाटै नयाँ अभियान सञ्चालन गरिएको बताउनुहुन्छ।
विभिन्न किसिमको विभेद भएका जुन प्रक्रियाहरू समाजमा छन्, यीलाई अन्त्य गर्नका निमित्त मान्छे मान्छेमा विभेद अन्त्य होस्, सबै ओमकारवादीहरू जो हिन्दू धर्मावलम्बीहरू हुन् यी एकत्रित होऊन् र अरू धर्मबाट पनि हामीलाई परेको आक्रमणमा संरक्षण गर्न सकुन् र विभेद गरेर होइन एक भएर अगाडि जान सकौँ भन्ने उद्देश्यले यो चाहिँ विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य समितिको र साथै सबभन्दा पहिले विश्व हिन्दू महासङ्घ जिल्लाकै समितिको तर्फबाट हामीले यो कुराकानीको आयोजना गरेका हौँ।
अझै पनि हाम्रो समाजमा दलितले रक्षाबन्धन गर्नु हुँदैन भन्ने कथित सोच कायम छ, जुन सोचलाई वाचन सम्राट पण्डित भीमकान्त पन्थीले 3 जना दलित ज्येष्ठ नागरिकलाई रक्षाबन्धन बाँधेर बदल्ने प्रेरणा प्रदान गर्नुभएको छ। यो जिल्लाकै लागि सुखद र ऐतिहासिक कदम हो। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूले जातीय विभेद अन्त्यको लागि सहयोग पुग्ने थियो कि त्यसैले यो सन्देश चारैतिर फैलाउन आवश्यक छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 बमगा गुल्मीका राजु बोटे रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ, तर शुक्रबारको पहिरोले उहाँको सबै परिवारको मृत्यु भयो। अब उहाँ घर फर्किँदा भत्केको र रित्तो घर मात्र भेट्ने नियति बन्यो।
छोराछोरीको भविष्यको खोजीमा मुगलान पसेका राजुको परिवार मात्र अब अतीतको सम्झना बन्यो। गत शुक्रबार रातिको भयानक पहिरोले राजु बोटे माझीको 30 वर्षीय जीवन सङ्गिनी बिना, त्यसैगरी 10 वर्षीय र 7 वर्षीय छोरा सागर हेमन्तसँगै 10 महिनाकी छोरी विनितालाई दैवले खोसेर लग्यो। अविरल वर्षा र यसले ल्याएको विपत्तिको यो परिवार त मात्र प्रतिनिधि पात्र मात्र हो। रुरु क्षेत्र गाउँपालिका भित्रका सबैजसो वडाहरूमा अधिकांश बस्तीहरूले सम्भावित जोखिम कुर्दैछन्। बम्घाको खबर सुनेपछि रुरु क्षेत्र 3 को ठाँटीका बासिन्दालाई निन्द्रा लागेको छैन। गत वर्ष डोजर लगाइएको स्यालपोखरी खोरबारी पोखरा खण्डको सडक पटक पटक पहिरो जाँदा बाटो मुनि ठाँटीतिरका बासिन्दालाई रातभरि निन्द्रा लाग्दैन। उता बाटोमाथि पनि खोरबारी पोखरा क्षेत्र अधेरी खोला काब्राबोट टोलका बासिन्दा पनि उत्तिकै त्रासमा रहेका छन्। रातभरि झमझम पानी पर्छ, कतै घर नै लान्छ कि भन्ने त्रासले रातभरि उठेर बस्छौँ, काब्राबोट टोलका रामप्रसाद गेवालीको भनाइरहेको छ। पटक पटक भयानक पहिरो झरेपछि खोरबारी पोखरातिरका चन्द्रबहादुर परियारको परिवार, यता अधेरी खोला टोलका नरहरि गेवालीको परिवारले पनि रात जागराममै बिताउने गर्दछ। अत्याधिक वर्षाको कारण रुरु क्षेत्र 1 को ठुला पोखरातिर लक्ष्मी छेत्री, टीकाबहादुर छेत्री, छत्रबहादुर छेत्री, प्रेम छेत्रीका घरहरू पनि जोखिममा परेका छन् भने स्यालपोखरीतिर एमकला गेवाली, मित्र गेवालीका घर जग्गा जोखिममा रहेका छन्। त्यसो त रुरु गाउँपालिका 4 को लामा खर्कमा सडककै कारण दर्जनौं घर बाटामा झुन्डिएका छन् भने ग्वादी, बम्घा, रुरु लगायत सबै ठाउँमा बस्तीहरू सडक निर्माण गर्दा चलाइएका डोजरले जग्गा जमिन खलबल्याएपछि नै जोखिममा परेको कसैबाट लुकेको छैन। ठूला सडक त डिपिआर र प्राविधिक जाँचपछि बने होलान्, तर ग्रामीण क्षेत्रका सहायक सडकहरूको न डिपिआर भएको छ न प्राविधिक निरीक्षण नै। ती सडकहरू त समुदायले गठन गरेका उपभोक्ता समितिका पदाधिकारी नै प्राविधिक बन्दै अन्धाधुन्द सडक खन्ने, बारी भत्काउने गरेपछि पनि बस्तीहरूका घर जोखिममा परेको देखिएको छ।
जोखिम आउनुभन्दा अगाडि त्यसबारे ध्यान पुर्याइएको पाइँदैन। विकासका लागि विनाश त अवश्य हुन्छ, तर सम्बन्धित निकायले विनाशबाट कसरी जोगाउने भन्नेमा सावधानी अपनाउने कुरामा सजगता नअपनाउने र आफ्नो केही नजाने अरूको जेसुकै होस् भनेर फर्काई फर्काई डोजर लगाउँदा बस्तीले जोखिम कुर्दै गरेको रुरुबाट सहकर्मी कृष्ण अन्जानले समाचार पठाउनु भएको छ।
गुल्मी सेवा समाज कतारले इस्माका पहिरो पीडितहरूलाई आर्थिक सहयोग रकम प्रदान गरेको छ।
इस्मा गाउँपालिका 1 हस्तीचौर हर्पुकोट मल्ली सारुटोला झुकेपानीका पहिरो पीडितलाई त्यस संस्थाले आर्थिक सहयोग प्रदान गरेको हो। गत असार 18 गते राति अविरल वर्षासँगै आएको पहिरोमा परी उनीहरू विस्थापित भएको र उनीहरूलाई सोही ठाउँमा पुगी एक कार्यक्रमका बीचमा आर्थिक सहयोग प्रदान गरिएको बताइएको छ। गुल्मी सेवा समाज कतारका सल्लाहकार नारायण केसीको अध्यक्षता रहेको कार्यक्रममा इस्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चुराबहादुर खत्री, वडा सचिव भीमकान्त रेग्मी, गुल्मी सेवा समाज कतारका सचिवालय सदस्य अच्युत पौड्याल, आजीवन सदस्य थानेश्वर पोखरेल, सदस्य भास्कर पौड्याल, नेपाल रेडक्रस सोसाइटी हस्तीचौर उपशाखा गुल्मीका सभापति शेरबहादुर कुँवर लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। बाढी पहिरोबाट बढी क्षति भएका पीडित तथा पहिरोबाट परिवारका सदस्य गुमाएका दुई परिवार चेतबहादुर सारू र टीकाबहादुर खत्रीको परिवारलाई प्रति परिवार 8-8 हजारको दरले तथा घरबार र पशुभाउ गुमाएका 8 घर परिवारलाई 4-4 हजारका दरले प्रदान गरिएको छ। पहिरो पीडित सोमबहादुर मुखियालाई 3115 गरी जम्मा एकमुष्ट रु 51,115 रुपैयाँ नेपाल रेडक्रस सोसाइटी हस्तीचौर उपशाखा गुल्मीद्वारा वितरण गर्ने गरी शाखाका सभापति शेरबहादुर कुँवरलाई गुल्मी सेवा समाज कतारले एकमुष्ट रकम हस्तान्तरण गरेको हो। त्यस वडामा करिब 179 घर परिवार पहिरोको कारण चपेटामा परेका छन्। पहिरो पीडितहरू आफन्त तथा गुरुवामा रहेको हिमालय माध्यमिक विद्यालयमा बस्नु परेको छ।
तपाईँ बीटीभी एचडीमा बी न्युज हेर्दै हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौँ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। मलेसियामा नेपाली सेक्युरिटी गार्डमाथि भएको कुटपिट घटनाको थप विवरण खुलेको छ।
केही दिनअघि एक व्यक्तिले सेक्युरिटी गार्डकै पोसाकमा रहेका एकजना व्यक्तिमाथि निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त भिडियोमा एक व्यक्तिले सुरुमा हात र त्यसपछि लट्ठीले हिर्काएका छन्। घटनाको प्रारम्भिक अध्ययनका क्रममा पीडित व्यक्ति नेपाली भएको थाहा भए पनि घटनाको अन्य विवरण खुलेको थिएन। दूतावासले घटनाको अध्ययन गरेपछि थप विवरण सार्वजनिक गरेको छ। उक्त घटना गत जुलाई 7 तारिकमा बिहान 10 बजे M3 मलमा भएको र कुटपिट गर्ने व्यक्ति समेत नेपाली भएको क्वालालम्पुर स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार पीडित व्यक्ति नवलपरासीका इस्लाम हुसेन हुन् भने कुटपिट गर्ने कपिलवस्तुका रामगोपाल मुराउ रहेका छन्। उनीहरू दुवैजना दूतावासको सम्पर्कमा आएका छन्। दूतावासको सम्पर्कमा आएका मुराउले हुसेनलाई कुटपिट गर्ने आफू नै भएको स्वीकार समेत गरेका छन्। पीडित हुसेन सोही मलका सेक्युरिटी गार्ड र कुटपिट गर्ने मुराउ सुपरभाइजरको रूपमा कार्यरत रहेको समेत खुलेको छ। मलेसियाको अध्यागमन कानुन अनुसार उनीहरू दुवैजना अवैधानिक कामदार समेत रहेको पाइएको दूतावासले जनाएको छ। दूतावासमा उपस्थित भएका पीडित मुराउ सोमबार नै आफै मलेसियन प्रहरी समक्ष उपस्थित भएका छन्। घटनाको थप अनुसन्धान क्वालालम्पुरको बारसामाजु स्थित प्रहरी स्टेसनले गर्ने दूतावासले जनाएको छ।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय बढाउन सरकारलाई निर्देशन दिएको छ।
समितिले सोमबार एसिड आक्रमणका पीडितसँग छलफल गरेपछि आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय कम भएको निष्कर्षसहित सम्बन्धित कानुनलाई समय सापेक्ष परिमार्जन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसका लागि समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महिला आयोगलाई समेत निर्देशन दिइएको छ। छलफलपछि समिति सभापति निरुदेवी पालले बैठकका निर्णयहरू सुनाउँदै उक्त निर्देशन दिनुभएको हो। उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकाले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ, उहाँले भन्नुभयो।
आवश्यक समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ। समितिले जोखिमयुक्त एसिडको सर्वसुलभ उपलब्धता हुँदा प्रतिशोध साध्ने हतियारको रूपमा प्रयोग भएकाले आवश्यक नियमन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। एसिड खरिद बिक्रीलाई नियन्त्रण तथा व्यवस्थित बनाउन खरिदकर्ताको विस्तृत विवरण अनिवार्य अभिलेखीकरण गर्ने कार्य मिलाउन, पीडितको औषधि उपचार मिलाउन, कानुनी सहायता उपलब्ध गराउन, शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सरकारी रोजगारीमा प्राथमिकता दिने लगायतका व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ।
यिनै समाचार प्रसङ्गसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। गुल्मीमा दलित र गैर दलितको सामूहिक रक्षाबन्धन, धेरैको जीवनमा रक्षाबन्धन पहिलो भएको अनुभव। अव्यवस्थित बाटोका कारण रुरु क्षेत्र गाउँपालिकाका धेरै घर जोखिममा, शाखा बाटो खोल्दा पनि ध्यान दिनुपर्ने। गुल्मी सेवा समाज कतारले पहिरो पीडितहरूलाई आर्थिक सहयोग गर्यो। करिब 179 घर परिवार पहिरोको कारण चपेटामा। र मलेसियामा नेपाली सेक्युरिटी गार्डलाई नेपालीले नै कुटे, कुटपिट गर्ने व्यक्ति मलेसियन प्रहरी स्टेसनमा उपस्थित। अहिलेलाई बी न्युज यति नै। अर्को न्युजका साथमा हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।